त्यो भएको कारणले तपाईँ हामी एक हप्तासम्म आफ्नो पार्टीको पक्षमा, हाम्रो उम्मेदवारहरूको पक्षमा, तारा चिन्हको पक्षमा तपाईँहरू अविचलितपूर्वक निरन्तर रूपमा लाग्नको लागि म आह्वान गर्न चाहन्छु। र तपाईँ हामी सबै नेता हौँ। तपाईँ हामीलाई कहिले कहिले के लाग्छ, फलाना नेताले भन्दैन, फलाना नेताले जिम्मेवारी दिएन, सबै कुराको समीक्षा 22 गते हुन्छ। 21 गतेसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ तारा चिन्हको पक्षमा चाहिँ अगाडि बढ्छौँ, तारा चिन्हको पक्षमा खट्छौँ। त्यो भएको कारणले सबै युवा साथीहरूलाई को लागि र यो निर्वाचनमा प्रगतिशील शक्ति, नेपालको वाम आन्दोलनको केन्द्र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जिताउनको लागि लाग्नको लागि म आह्वान गर्न चाहन्छु। धेरै विषयमा छलफल गर्नुपर्नेछ, युवाका समस्याहरूका विषयमा हामी चाहिँ छलफल गर्नुपर्नेछ, अन्तर्क्रियाहरू गर्नुपर्नेछ। यो विषय हामी निर्वाचनपछि पनि सङ्गठनलाई विस्तार गरेर यो काम गर्दैछौँ। अहिलेलाई के हो भने यो निर्वाचन हामीले जित्नुपर्नेछ र देशैभरबाट जुन सकारात्मक प्रतिक्रिया आउन लागेको छ, हामी दिन प्रतिदिन चाहिँ झन संवेदनशील निर्वाचनसँग झन नजिक नजिक गइसकेपछि हाम्रो भूमिका, हाम्रो महत्त्व त्यत्तिकै मात्रामा बढिराखेको छ। म सबै कमरेडहरूलाई यो चाहिँ कार्यक्रमबाट फर्किसकेपछि पार्टीले तोकेको ठाउँमा, पार्टीको चाहिँ जिम्मा पाएको ठाउँमा हामी आफ्नो टोल टोलमा, घर घरमा गएर हाम्रो पार्टीको पक्षमा क्रियाशील हुने प्रतिबद्धतासहित उठ्नेछौँ। सबै कमरेडहरूलाई म एकचोटि तारा चिन्हको पक्षमा, हाम्रो पार्टीको पक्षमा खट्नको लागि आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेडलाई। उहाँले युवाहरूको विषयमा महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। यसै सन्दर्भमा हाम्रो पार्टीका प्रदेश सदस्य किशोर तिमिल्सिनाज्यूको उपस्थिति भएको छ। उहाँलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र हाम्रो मन्तव्य राखिदिनको लागि हाम्रो पार्टीको केन्द्रीय सदस्य
संविधान सभा सदस्य तेजकुमारी पौडेल।
बेला नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्दैछ, त्यो चुनावको नेतृत्व गर्ने आज युवाहरू तपाईँ हामी सबै भेलामा केन्द्रित छौँ र फागुन 21 गतेको निर्वाचनलाई नयाँ ठाउँमा उचाइमा पुर्याउनको निम्ति आज हामी भेला भइरहेका छौँ। हामीलाई थाहा छ यो देश परिवर्तन गर्नको निम्ति तपाईँ हामीले थुप्रै थुप्रै युवाहरूले देशको निम्ति रगत बगायौँ। सामन्ती राज्य व्यवस्था बदल्नको निम्ति हामीले रगत बगायौँ। थुप्रै युवाहरू बेपत्ता हुनुभयो, थुप्रै युवाहरू घाइते हुनुभयो। हामीले सामन्ती राज्य व्यवस्थाको अन्त्य गऱ्यौँ र यो देशमा संविधान ल्यायौँ, यो देशमा गणतन्त्र ल्यायौँ, यो देशमा धर्मनिरपेक्षता ल्यायौँ र यो देशमा हामी जस्ता जो समाजमा हेपिएका थियौँ, समाजमा दबिएका थियौँ, महिलाहरूको अधिकार स्थापित गऱ्यौँ, दलितहरूको अधिकार स्थापित गऱ्यौँ, जनजातिहरूको अधिकार स्थापित गऱ्यौँ र हामीले संविधानमा हाम्रा अधिकारलाई सुनिश्चित गऱ्यौँ। त्यो संविधान सभाको सदस्यको हैसियतले तपाईँहरूको बिचमा उभिराखेको छु। मलाई के गर्व लागेको छ भने हामीले थुप्रै थुप्रै कष्ट गऱ्यौँ, थुप्रै दुःख गऱ्यौँ। तपाईँहरूको बिचमा उभिँदै गर्दाखेरि म संविधान सभाको सदस्य हुँदाखेरि 27 वर्षको थिएँ। तपाईँहरूको बिचमा उभिँदै गर्दाखेरि म तपाईँहरू जस्तै जेनजी पुस्ताले लेखेको संविधान अहिले तपाईँ हामीले कार्यान्वयन गर्ने ठाउँमा छौँ र त्यो कार्यान्वयन गर्नको निम्ति यति बेला आसन्न फागुन 21 गते नेपाली कम्युनिस्ट पार्टीको नेताहरूलाई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारहरूलाई जिताउन जरुरी छ, जसबाट हामीले चाहेको जस्तो समृद्ध नेपाल, हामी युवाहरूले चाहेको जस्तो हामी उडेर विदेश जाने होइन, यहीँ बसेर आफ्नो पसिना चुहाएर यहीँ यो नेपाललाई समृद्ध बनाउने नेपाल बनाउनको निम्ति यति बेला नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जिताउन जरुरी छ। त्यस कारणले गर्दा फेरि तपाईँ हामीले देखेका छौँ भदौ 23 र 24 को आन्दोलनले नि त्यो बोलेको छ। भदौ 23 र 24 को आन्दोलनलाई सम्बोधन गर्नको निम्ति यति बेला नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जिताएर नयाँ ठाउँमा पुर्याउनको निम्ति सम्पूर्ण युवा साथीहरू जसले बुथको नेतृत्व गरिराख्नु भएको छ, जसले मतदान केन्द्रको नेतृत्व गरिराख्नु भएको छ, खबरदार गरौँ। जसले फेरि एकचोटि सामन्ती राज्य व्यवस्थाको निम्ति हामीले रगत बगायौँ, सामन्ती राज्य व्यवस्थाको निम्ति हामीले बेपत्ता हुन तयार भयौँ, सामन्ती राज्य व्यवस्थाका विरुद्धमा हामी घाइते हुन, अपाङ्ग हुन र हाम्रा बुवा आमाका आवाजहरूलाई बुलन्द गर्न अगाडि बढ्नलाई कोसिस गऱ्यौँ। त्यसै गरी यति बेला फागुन 21 गतेको निर्वाचनमा तपाईँ हामीले खबरदारी गरौँ, बुथमा बसौँ, मतदान केन्द्रमा बसौँ र हाम्रा आमा बुवाहरू जो भ्रमित भइराख्नु भएको छ, केही व्यक्तिहरूले भ्रमित गरिराखेका छन्, त्यो भ्रमबाट मुक्त गरी नयाँ ठाउँमा पुर्याउनको निम्ति यति बेला तपाईँ हामी एकै ठाउँमा केन्द्रित भएर अगाडि बढौँ भन्ने शुभेच्छा राख्दै तपाईँहरूको यो भेलाले फेरि एकचोटि फागुन 21 गते हाम्रा निम्ति हामी तयार छौँ भन्ने खालको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
आफ्नो भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
किनभने तपाईँहरूको अनुहार हेरेर म भन्न सक्छु, म त्यसलाई हेरेर म एकदम एकदम त्यो आशावादी छु कि हाम्रो चैत्र 1 गते के अरे यो फागुनको 21 गते हुन गइरहेको आम निर्वाचनमा हामीले कास्की क्षेत्र नम्बर 1 मा विजय हासिल गर्नेछौँ। किनभने नेपाली कम्युनिस्ट पार्टीले जसरी तपाईँहरूलाई थाहा छ, हामीले यो भाद्रको 23 गते भएको घटना के हो भन्ने कुरा, त्यसपछिका घटनाहरू के भयो भन्ने कुरा, सिंहदरबार कसले जलायो भन्ने कुरा यो अब हामीले बताइरहनु पर्ने स्थिति छैन। तपाईँहरू युवा हो, तपाईँहरूले संसार निहाल्नु भएको छ, तपाईँले विश्व निहाल्नु भएको छ। त्यो घटना त सामान्य कुरा हो, किनभने तपाईँहरू अहिले डिजिटलसँग खेलिरहनु भएको छ, तपाईँले संसारलाई एउटा सानो गाउँ बनाएर हेर्नु भएको छ। त्यसकारण यस्ता विश्लेषणहरूमा हामी अल्झिनुभन्दा पनि अब के गर्ने युवाहरूले भनेको ठोस निर्णयका साथ जाने युवाहरूले अब त्यसमा अल्झिँदैनन्। त्यसकारण हाम्रो पार्टीले त्यो विश्लेषणलाई हेरेर हाम्रो घोषणापत्रमै भनेको छ कि अबको समय, अबको नेपाल युवाहरूको काँधमा छ। त्यसैले म भन्न चाहन्छु, अबको सामाजिक परिवर्तन, राष्ट्रको आर्थिक परिवर्तन, राष्ट्रियताको जुन यो समृद्ध नेपाल बनाउने जिम्मेवारी पनि अबको युवालाई नै दिने हो। हाम्रो नेताहरूले भन्नुभएको छ अब, किनभने हिजो हामीले नै संविधानमाथि परेको सङ्कटलाई हामीले अहिले जोगाउने कुरा हो। अहिले हामीले संविधानलाई यो राष्ट्रियतामाथि परेको सङ्कट र जुन समृद्ध नेपाल बनाउने युवाहरूको चाहनामाथि जुन खालको एउटा हमला भएको छ चौतर्फी तर्फबाट, त्यसलाई जोगाउने भनेको खास गरी नेपाली युवाहरूले नै हो। अरूले आएर खेताला लगाएर यो कुनैले यो राष्ट्रियताको नेपालको रक्षा गर्दैन कमरेडहरू। त्यसकारण तपाईँहरू कास्की 1मा बस्ने साथीहरू अत्यन्तै सूचनाको हिसाबले, विचारको हिसाबले र तपाईँहरू मानसिक हिसाबले चुस्त हुनुहुन्छ, शारीरिक रूपले पनि स्फूर्त हुनुहुन्छ। त्यसकारण तपाईँहरूले सोच्ने कुरा पक्कै पनि अत्यन्तै समृद्ध हिसाबले सोच्नुभएको होला, विधिको हिसाबले पनि सोच्नुभएको होला, कानुनी हिसाबले पनि सोच्नुभएको छ र यो नेपालको जिम्मेवारी कसरी निभाउने भन्ने कुरा पनि सोच्नुभएको छ। त्यसकारण तपाईँलाई अहिले हाम्रो तारा ध्वजवाहक जुन उम्मेदवारहरू तपाईँको क्षेत्रमा आइरहेका छन्, विभिन्न ढङ्गले हाम्रो जुन बढ्दो र इन्क्रिज भएको हाम्रो जुन विरासतलाई कमजोर बनाउनलाई उनीहरू डराएका छन् र ती डराएकाहरूले विभिन्न ढङ्गले हामीलाई विश्लेषण अथवा कमजोर बनाउनको निम्ति कहीँबाट कमजोर बनाउन सकिन्छ कि भनेर लागेका पनि होलान्। तपाईँले ठाउँको ठाउँ जवाब दिनुहुनेछ, विचारले दिनुहुनेछ, तपाईँले आफ्नो सङ्गठनको माध्यमबाट दिनुहुनेछ। किनभने युवाहरू भनेको त्यो युवाहरूले गर्ने विश्लेषण भनेको सबैले पत्याउने खालको विश्लेषण हुनेछ, आमाहरूले पत्याउने खालको विश्लेषण हुनेछ, त्यहाँ बाबाहरूले पत्याउने विश्लेषण हुनेछ र खास गरी आउँदै गरेका हामीले भन्ने गरेको जेनजीले पनि पत्याउने विश्लेषण हुन्छ। किनभने युवा भनेको भरोसाको केन्द्र हो। राजनीतिक परिवर्तनको लक्ष्य राख्ने, राजनीतिक लक्ष्य बोकेको त्यो पार्टीको भरोसायोग्य केन्द्र भएका कारणले तपाईँहरूले गर्ने कुनै पनि निर्णय पार्टीको निम्ति, देशका निम्ति अत्यन्तै श्रेयकर हुन्छ। तपाईँहरूले यसमा यो आजको भेलाले यही नै भनेको छ। म तपाईँहरूको अनुहार, तपाईँको जुनुन, तपाईँहरूको लक यो हेरेर पनि म यो भन्न सक्छु, यो दावा गर्न सक्छु।
ढोका त मेसिनमा देखाउनु त, यस्तो पक्नु त, हेऱ्यो त्यो मेसिन देखिन्छ कि।
हामीलाई थाहा छ कास्की 1मा हाम्रो पार्टीले हेरेरै खास गरी प्रत्यक्षतर्फका उम्मेदवार कमरेड राजकाजी गुरुङ हिजो संविधान सभाका सदस्य पनि हुनुहुन्थ्यो र उहाँलाई अहिले प्रत्यक्षको तर्फ उम्मेदवार बनाएको छ।
बुढी
तपाईँहरू हेर्दै हेरिरहनु भएको छ, अगाडि पाइरहनु भएको छ। लामो समय युवा आन्दोलन र महिला आन्दोलन र परिवर्तनको आन्दोलनमा लागिरहेका हामी, म लगायत सोमती गुरुङलाई पनि अहिले समानुपातिक तर्फबाट यहीँबाट।
पक्नुहोस्।